अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, कर्मचारी वर्ग र हाम्रो लक्ष्मीजी, यहाँ अतिथि भएर आउनुभएका सम्पूर्ण अतिथिज्यू र तालिममा सहभागी सम्पूर्णमा म नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। समृद्ध बुढानिलकण्ठ भन्ने हाम्रो नारा छ र अब समृद्ध 9 नम्बर वडा समृद्धको लागि, समृद्ध बन्नको लागि हामीले यो उद्घोषण तालिम, विभिन्न तालिमहरू छन्, त्यसमध्येको एउटा तालिम यो उद्घोषण तालिम। हुन त उद्घोषण नगर्दा पनि यो उद्घोषण भनेको एक प्रकारको भाषण कला सिप हामीले सिक्नको लागि यो अहिले हामी आइरहेका छौँ। यो नसिक्दा पनि कतिले राम्रैसँग बोल्न, आफ्नो इच्छा जाहेर गर्न सक्नुहुन्छ कतिले, तर कतिलाई चाहिँ बोल्नै आउँदैन। यो बोल्छु भनेर गइन्छ, तर बोल्ने बेलामा एउटा पनि फुट्दैन। मैले पनि यो कला सिकेको छैन, मलाई पनि थाहा छैन कसरी यसका नियम छन्, यसका नीति छन्, कसरी बोल्नुपर्छ, कुन शब्द कहाँ हालेर बोल्नुपर्छ भन्ने कुरा जान्नको लागि पनि तपाईँहरूलाई यो आवश्यक छ भनेर यो उद्घोषण तालिम राखिएको र अहिले पुरा 13 नम्बर वडाभरि नै हामीले सञ्चालन गर्ने निधो गरेर हामीले यो चाहिँ हाम्रो कपन अनलाइनका हाम्रो सम्पादक प्रमुख कार्यकारी उहाँ पुण्यजीले चाहिँ सञ्चालन गरिरहनुपर्छ। पक्का पनि तपाईँहरूले उहाँबाट चाहिँ एकदमै राम्रो तरिकाले यो सिक्नुहुन्छ भन्ने आशा गरेका छौँ। अब यो उद्घोषण तालिम मात्रै किन, अन्य तालिमहरू पनि विभिन्न तालिमहरू छन् जो नगरपालिकाले नगर स्तरीय दिँदैछ र जस्तै अब सिलाइ बुनाइ भयो, अरू अरू तालिमहरू पनि अहिले वडाबाट कति तालिमहरू काटियो भन्ने गुनासो पनि छ र पक्कै पनि अब यो वर्ष 75 साल गइसक्यो, अब 76 र 77 साल लाग्दैछ। तपाईँहरू सम्पूर्ण तालिममा सहभागी हुनुभएका 9 नम्बरका म दिदीबहिनीहरू सबैलाई के अनुरोध गर्छु भने 76 र 77 सालमा जुन 9 नम्बर वडालाई चाहिने मुख्य योजनाहरू मात्रै तपाईँहरूले अघि सार्नुहोला, वडा अध्यक्षज्यूलाई साथ दिनुहोला तपाईँहरूले कि 76 सालमा के बन्यो त 9 नम्बरमा, हामीलाई के आवश्यक छ, पहिला त्यो योजना चाहिँ प्राथमिकीकरण गरेर हामीलाई आवश्यक भएको एकदमै देखिने किसिमका योजनाहरू मात्रै तपाईँहरूले अघि सार्नुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र यो तालिम सँगसँगै यो जुन तालिम छ, तालिम सँगसँगै तालिम त विभिन्न प्रकारका तालिम लिन्छौँ, त्यसलाई हामीले कहाँ गएर उपयोग गर्ने भन्दाखेरि अहिले हामीले वडा नम्बर 8मा एउटा चाहिँ हामीले तालिम केन्द्र सञ्चालन गर्ने लक्ष्य लिएका छौँ र त्यसको काम चाहिँ अगाडि बढिसकेको छ। वडा नम्बर 8मा एउटा महिला भवन रहेछ, कुनै समयमा बनेको 3वटा कोठाको, त्यसलाई चाहिँ माथि रिपेयर गर्ने र तल अर्को ट्रस्टको ठुलो एउटा हल बनाउने। त्यसमा चाहिँ हामी के के गर्छौँ, तालिम सकिसकेपछि विभिन्न प्रकारका तालिमहरू सकिसकेपछि त्यहाँ तपाईँहरूले चाहिँ समूह समूहबाट पछि आह्वान गरिन्छ कुन कुरा तपाईँहरू त्यसमा चाहिँ उद्यमशील गरेर आफ्नो आय आर्जन बढाउन चाहनुहुन्छ, तपाईँहरूले ग्रुप बनाएर त्यसमा गर्न सक्नुहुन्छ त्यो केन्द्रमा गएर, किनभने त्यसको पैसा लाग्दैन अनि त्यसलाई बिक्री गरेर बाहिर बिक्री गरेर हामीले स्वरोजगार बन्ने हो। तालिम मात्रै गरेर त घरमा बसेर त भएन। त्यसकारण अहिले हालसालै मैले त्यसको लागि अगाडि सारेको छु। बुढानिलकण्ठ नगरपालिकाबाट उपमेयरले 25 लाख रुपियाँ पैसा खर्च गर्न पाउने पैसा थियो। गत वर्ष चाहिँ विभिन्न योजनाहरूलाई अलिअलि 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 गर्दै बाँडेर दिएको थिएँ मैले, तर यो वर्ष चाहिँ त्यो पैसा एक मुष्ट पारेर राखेर कसैलाई पनि नदिकन त्यो चाहिँ ट्रस्ट बनाएर चाहिँ त्यो हलमा हल बनाउने अनि त्यसको त्यो भएको बिल्डिङको माथिबाट चाहिँ एउटा ट्रस्टकै कोठाहरू थपेर त्यहाँ चाहिँ केन्द्र बनाउने। अनि यसपालि त्यति गर्ने बजेट अब पछि पछि आउला, कहीँबाट ल्याउला, बिस्तारै बिस्तारै एउटा त्यो अहिले सरकारको उद्देश्य के छ भने प्रत्येक नगरपालिकामा एउटा उद्योग ग्राम बनाउने सरकारको योजना छ। प्रत्येक नगरपालिकामा औद्योगिक ग्राम बनाउने, त्यही नै उद्योग, ठुल्ठुलो उद्योग त हामी नगरपालिकामा खोल्न सक्दैनौँ, यहाँ ल्याएर सिमेन्टको उद्योग खोल्न सक्छौँ त हामी सक्दैनौँ। त्यस कारण साना साना उद्योगहरू खोल्नको लागि त्यो एउटा केन्द्र बनाउने उद्देश्यले यो काम अगाडि बढिरहेको छ। यो पनि यहाँ दिदीबहिनीहरू सबैलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूको यो 10 दिने जुन बसाइ छ उद्घोषणको, यो सफलतापूर्वक हासिल गर्नुहोस् भन्दै यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।